यसरी गर्ने गर्नुहोस्, हर दिन आफ्नो अनुहार क्लिन गर्नुहोस्, सफा राख्नुहोस्, हजुरहरूको स्किनको समस्याहरू धेरै दूर हुनेछ। बिलिभ गर्नुहोस्, किनकि बिलिभ नगरेमा हुँदैन। बिलिभ गरेर गर्ने गर्नुहोस्, किनकि रिङ्कल्स, चायापोतो, पिम्पल्स, हर चिज, हाम्रो ड्राइनेस, हाम्रो डलनेस सब दूर हुनेछ। स्टेन, त्यसपछि डेड स्किन सबलाई रिमुभ गर्नेछ। हेर्नुहोस् कति मजाको लाग्दैछ। हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म हजुरहरूसँग यस्तो मजाको एउटा टिप्स लिएर हाजिर छु, जो हामीहरू सारा दिन बाहिर काम गरेर घामबाट हिँडेर घाममा जानु छ, घामबाट फर्किनु छ र त्यतिखेर आएर हामीहरू बहुत थाकेको हुन्छौँ, साथै हाम्रो स्किन पनि धेरै थाकेको हुन्छ। त्यतिखेर के हुन्छ, हाम्रो स्किनमा कुनै जान हुँदैन, कस्तो डल भइसकेको हुन्छ स्किन घामले। एक दिन हामीहरू घाममा निस्क्यौँ न, अहिलेको घाममा हाम्रो स्किन एक दिनमै धेरै कालो हुन्छ। फेरि त्यसलाई आजको कालो हामीहरूले आजै नफ्याँक्यौँ भने, फ्याँकिनौँ भने, हामीहरूले त्यसलाई रिमुभ गरिनौँ भने भोलि फेरि निस्किनु छ, फेरि कालो घाममै निस्किनु छ, त्यो डबल कालो हुन्छ। फेरि अर्को दिन फेरि त्यो गर्दा गर्दै नि त्यो अलग टाइपको एउटा प्याचेस बनिनेछ, अलग टाइपको कालो बनिनेछ, त्यहीँबाट हामीहरूको नानान समस्याहरू हुनेछ। त्यसपछि पिम्पल्सहरू ज्यादा निस्किनेछ, चायापोतेहरू पनि बढ्नेछ। र त्यसको लागि चाहिँ हामीहरूले कसरी जो क्लिन गर्ने, हामीहरू आएर धर्नु, हामीहरू कहीँबाट आएर त हामीले फेस वास गर्छौँ, हामीहरू फ्रेस हुन्छौँ, नुहाउँछौँ र त्यो हामीले एउटा फेस क्लिन त गर्नै पर्छ र त्यो क्लिन हामीहरूले कसरी गर्ने। र आउनुहोस्, आजको भिडियो हजुरहरूको लागि हो, हजुरहरू हेर्नुहोस्, मजाले बुझ्नुहोस्। सिर्फ दुईटा इन्ग्रेडियन्ट्सले आजको यो ती रेमेडी म बनाउँदैछु, हजुरहरूसँग सेयर गर्दैछु र म देखाउने छु। पहिला म लिनेछु एलोभेरा। एलोभेरा अगर फ्रिजमा राख्नुभएको छ भने त बहुतै राम्रो काम हुन्छ। अझै मतलब जति हजुरहरूले आशा गर्नुभएको हुन्छ त्योभन्दा बेसी काम हुनेछ। फ्रिजमा राख्ने गर्नुहोस्। अहिले गर्मीमा एलोभेरा अगर फ्रिजमा राख्नुभयो भने बहुत राम्रो काम गर्छ। मैले लिएँ धर्नुहोस् करिब एक चम्मचभन्दा अलिकति कम्ती। अरू के हो, म हेर्नुहोस्, म आएर आज मैले डाइरेक्ट बाथरुममा गइनँ, मैले यसै क्लिन गरिनँ, फेस गरेकै छुइनँ। मेरो पनि बाहिर जाने काम थियो, बाहिरबाट आएँ, म जस्ट बसेँ, 15 मिनट बसेर सोचेँ मेरो यो क्लिन गर्नु छ। साथै यो क्लिन म कसरी क्लिन गर्छु, म आफ्नो स्किन कसरी केयर गर्छु, हर दिन म अलग अलग टाइपले केयर गर्छु र हजुरहरूसँग सेयर गर्छु। आज पनि म त्यसरी नै गर्दैछु। र अब मैले लिएँ नि यो एलोभेरा जेल, अब म यसमा मिक्स गर्नेछु कफी एउटा पाउच। अगर हजुरहरू बेसी लिन चाहनुहुन्छ त अर्को एउटा पाउच एड गर्न सक्नुहुनेछ। हेर्नुहोस्, मैले यो पुरा एड गरेँ। अब यसलाई मजाले मिक्स गर्नुपर्ने पर्छ। हाम्रो जो डेड सेल्सहरू हुन्छ नि, कस्तो राम्ररी क्लिन गर्ने चाहिँ यति मजाको बनाउँछ यसले, स्किन पुरो फ्रेस बनाउँछ, जान फर्काउँछ हाम्रो स्किनको। अझ फ्रिजमा राखेको अगर हजुरहरूले यसरी बनाएर बेलुका आएर गर्नु छ, बनाएर राखेर जानुहोस्, फ्रिजमा राख्नुहोस्, आएर अलिकति रेस्ट गरेर अनि यसले लगाउनुहोस्, त्यो हुँदाखेरि त अझै मजाको। यसरी नै गर्ने थियो कि मैले सोचेँ क्लिन गर्नु छ, वास त म यसै फेस वास बाहिरको जो हुन्छ नि त्यो म कहिले पनि लगाउँदिनँ, म फेसमा साबुन जातीय केही पनि लगाउँदिनँ। र मेरो नयाँ नयाँ प्रकारको जो रेमेडीहरू छ, हर दिन अलग अलग टाइपले स्किनलाई केयर गर्छु र आज सोचेँ होइन यसरी नै क्लियर गर्नु पर्यो। यसरी पहिला लगाउनुहोस्, 2बाट 5 मिनटसम्म राख्नुहोस्। अल टाइप स्किनले गर्न सक्नुहुनेछ, किनकि यसो एउटा हाम्रो स्किन क्लिन गर्नु छ, भित्रबाट हामीले सफा राख्नुपर्छ। त्यसको लागि अल टाइप स्किनले यसले कुनै क्षति गर्दैन। एलोभेरा र यो कफी अल टाइप स्किनलाई नै काम गर्छ। र यसरी छोडिदिनुहोस् 2 मिनटबाट 5 मिनटसम्म हजुरहरूको हातमा समय छ भने। र यसरी गर्ने गर्नुहोस्, क्लिन गर्ने गर्नुहोस् हर दिन नयाँ नयाँ टाइपको। जस्तो म हजुरहरूसँग सेयर गर्दैछु, हजुरहरूले विश्वास गर्नुहोस्, किनकि यो बहुत राम्रो जिनिस हो, बहुत राम्रो रेमेडी हो। किन एक दिनमा हजुरहरूले 2 दिन गरेर विश्वासलाई नतोड्नु होला, किनकि यो हुँदैन भन्ने चाहिँ नसोच्नुहोस्। हर चिज म जो जो देखाउँदैछु हजुरहरू गुगल सर्च गरेर हेर्नुहोस् कति राम्रो बेनिफिटहरू गर्छ हाम्रो स्किनको लागि।
हजुरहरूलाई मलाई यस्तो लाग्दैछ हजुरहरूलाई अहिलेसम्म विश्वास भइसकेको छैन। हजुरहरूले अगर आस्ते आस्ते गर्ने गर्नुभयो भने विश्वास हुन्छ, गर्ने गर्नुहोस्, किनकि हाम्रो साबुनलाई छोडिदिनुहोस्। हप्तामा एक दिन फुल बडी रेमेडीले वास गर्नुहोस्, साबुन एभोइड गर्नुहोस् त्यो दिन। र हर दिन त साबुन चाहिन्छ हामीहरूलाई, साबुन नहुँदा नि हुँदैन। अनि यो जो फेसमा चाहिँ एकदमै साबुन नलगाउनुहोस्, साबुन लगाउनै छोडिदिनुहोस् फेसमा। हेर्नुहोस् मेरो यो 2 मिनट प्राय भइसक्यो। अब म यसलाई के गर्छु, मजाले यहाँ जहाँ हाम्रो ब्ल्याक हेड व्हाइट हेड्स निस्किने गर्छ नि, हाम्रो यो एरियामा ब्ल्याक हेड्स ज्यादा हुन्छ, नाकको यस्तो यो कोना र हाम्रो यो यस्तोमा ब्ल्याक हेड्सहरू धेरै हुने गर्छ। र यसमा मजाले सफा गर्नुहोस् यसरी, र सारा दिनभर यसरी मसाज गरेर जतिखेर हामीले यो पोइन्टमा अलिकति दबाउँछौँ नि, पुरो शरीरलाई नि रिल्याक्स हुनेछ, बहुत आराम मिल्नेछ। र यो गर्दाखेरि चाहिँ रातिकै क्षेत्रमा मात्रै गर्नुहोस्, सुत्नेको अगाडि गर्नुहोस्। र यो यति गरेर हजुरहरूले मैले जो राइस क्रिम बनाउन सिकाएको छु, क्रिम बनाएर सेयर गरेको छु, त्यो क्रिम बनाएर राख्ने गर्नुहोस् र अवश्य लगाउने गर्नुहोस्। त्यो हो। या मैले अर्को फेरि नाइट क्रिम मैले दुई तिनवटा हजुरहरूसँग सेयर गरेको छु, नाइट क्रिम बनाएर राख्नुहोस् र लगाउने गर्नुहोस् यसरी क्लिन गरेर हर दिन। हर दिन जो हजुरहरू हुन्छ नि कलेज जाने, सर्भिसमा जानेहरू हुनुहुन्छ, कति प्रायः जस्तो सारा दिन ज्यादातर घाममै बेसी काम गर्ने हुन्छ, त्यो क्षेत्रमा चाहिँ यो फेसियल, यो जो क्लिन गर्ने तरिका मैले हजुरहरूसँग सेयर गरेँ नि, बहुत राम्रो काम गर्नेछ। हाम्रो रिङ्कल्सहरूलाई दूर गर्छ, पिम्पल्सलाई दूर गर्छ, हाम्रो यो सनटेन, हाम्रो रिङ्कल्स, सरी यो पोतो चाया डेड सेल्सहरू सबलाई रिमुभ गरेर बहुत राम्रो क्लिन गर्ने हुन्छ। एक दिनमै हजुरहरूले फरक पर्नेछ, किनकि हजुरहरू जतिखेर बाहिरबाट आउनुभयो गरेर हेर्नुहोस्। मैले भनेकोले गर्दा एक बार गरेर गर्नुहोस्, हेर्नुहोस्, किनकि तपाईँहरू बाहिरबाट आएर चाहिँ आएपछिको अनुहार हेर्नुहोस् पहिला, र अनि एकछिन रिल्याक्स गरेर यो लगाएर यति गरेर चाहिँ फेरि एकछिन बाद हेर्नुहोस् कि कति डिफरेन्ट भएको हुन्छ। पहिला 6 फोटो तुल्ने गर्नुहोस्, फोटो तुल्नुहोस्, फेरि यति गरेर हेर्नुहोस्, फरक आएन भने मलाई भन्नु त्यतिखेर। ल ल भयो मेरो होइन, बस मलाई नि यति आराम लाग्दैछ। जस्ट बाहिरबाट आएर बहुत थाकिसक्छ, कस्तो हुन्छ, क्लान्त हुन्छ नि एउटा शरीर थाकेको हुन्छ, केही गर्न मन नलाग्ने यस्तो घामबाट आएपछि। र अब आराम लाग्दैछ मलाई पनि। आँखामा कति थकान आइसकेको थियो, यस्तो लाग्दै थियो केही नगरिकन ढल्किहाल्नु जस्तो नि। बस यतिले मलाई पुरो जान फर्काइदियो, पुरो शरीरलाई, शुद्ध स्किनको मात्रै जान फर्काएन यसले, पुरै शरीरलाई जान फर्कायो मेरो। यति मसाज गर्दा गर्दै नि ब्ल्याक हेड्सहरू निस्किसक्छ। अगर जसको धेरै ब्ल्याक हेड्स छ नि, त्यो उहाँहरूले के गर्नुहोस्, यो लगाउने अगाडि पहिला अलिकति गरम पानीमा टावेल, एउटा रुमाल भिजाउनुहोस्, जो टावेल टाइपको रुमाल हुन्छ त्यो भिजाएर एकछिन 5 मिनटसम्म आफ्नो अनुहारमा सजिलो गर्न सक्नु, फेरि ज्यादा गरम नलिनु होला, आफ्नो स्किनमा राख्नुहोस् र यसरी दबाउनुहोस्, जहाँ जहाँ अब छ रुमालको माथिबाट यसरी दबाउनुहोस्, सफ्ट हुन्छ नि फेरि। अनि यो लगाउनुहोस्, त्यतिखेर रिमुभ हुनेछ। अब म हेर्नुहोस् मैले पुरो क्लिन गरेँ, अब म यसलाई वास गरेर आउँदैछु। ल म आएँ, हेर्नुहोस् जस्ट वास गरेर कस्तो मजाको, कति चेन्ज भयो कि भएन भन्नुहोस्, कति फ्रेस लाग्दैछ आफैलाई। अब म के गर्नेछु, जस्ट अलिकति एलोभेरा, अब अलिकति कोकोनट ओइल,